एकपछि अर्को मन्त्री विवादमा मुछिएका छन्। मन्त्रीहरूले सफलताको सूची सार्वजनिक गरिरहँदा नागरिक भने सरकारमा रहेका मन्त्रीहरूको कामप्रति सन्तुष्ट छैनन्। सत्तारूढ दलहरू एमाले र काङ्ग्रेसभित्रै मन्त्रीहरूको कामलाई लिएर असन्तुष्टि बढेको छ। उसो त सरकारको नेतृत्व लिएपछि मन्त्रीपरिषदको पहिलो बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले परिणाम देखिने गरी काम गर्न निर्देशन दिनुभएको थियो। दुई ठूला दल मिलेर गठन भएको झन्डै दुई तिहाई बहुमतको सरकारलाई सामान्य अवस्थामा जसरी काम गर्ने छुट नभएकाले पनि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई डेडलाइन नै तोकेर एक महिनाभित्र केही न केही गरेर देखाउन, 3 महिनाभित्र महसुस हुने गरी काम गर्न र 6 महिनाभित्र के के काम गरिँदैछ भन्ने खाका बनाउन पनि भन्नुभएको थियो। तर सरकार गठनको एक वर्ष बितिसक्दा पनि जनताले आशा गरे अनुसारको काम भएको छैन। भ्रष्टाचारीको अनुहार नहेर्ने र कर्मचारीलाई समेत फायर गर्नुपर्ने स्थिति आउन सक्ने चेतावनी दिने गरेका प्रधानमन्त्री ओली अहिले आफ्नै मन्त्री घुस लेनदेन काण्डमा परेपछि झन अप्ठ्यारोमा पर्नु भएको छ। यसले प्रधानमन्त्री स्वयं विवादको घेरामा तानिनु भएको छ। केही मन्त्री घुस काण्डमा मुछिने र अरूले पनि सोचे जस्तो परिणाम दिन नसकेकाले प्रधानमन्त्री ओली मन्त्री परिषद नै पुनर्गठन गर्ने अवस्थामा पुग्नु भएको हो। घुस लेनदेनको अडियो सार्वजनिक भएको विषयमा प्रतिरक्षामा उभिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी स्वयं मन्त्री परिषद पुनर्गठन हुन लागेको बताउनुहुन्छ।